दार्जिलिङ सिक्किम धर्म प्रदेशका मेरा सम्पूर्ण पुरोहितगण, सिस्टरगण अनि विश्वासीगणलाई मेरो ख्रिस्तीय अभिवादन। म यहाँ आज उभिएको कारण एक विशेष विषयवस्तु लिएर उभिएको छु। हामी जुब्ली इयरमा छौँ, येशू ख्रिस्ट जयन्तीमा छौँ। यसमा विभिन्न महिनामा विभिन्न विषयहरू राखेर जुब्ली मनाउनु पर्ने हामीलाई निर्देशन दिएको छ विश्वव्यापी ख्रिस्ट मण्डलीले। तसर्थ अस्तिको हप्ता हामीले नानीहरूको जुब्ली मनायौँ भने आज शनिबार 31 तारिक मे आमाहरूको जुब्ली छ। तर यो अब आज मनाउनु नसकिने हुनाले भोलि आइतबार सबै गिर्जाघरहरूमा आमाको निम्ति मिसा बलिदान, धन्यवाद दिने क्रमहरूमा म यो एक सन्देश राख्न चाहन्छु। आमाहरूको गुण कति ठुलो छ त्यो त हामी सबैलाई विदितै छ। मैले एक दिन यस्तो इन्टरभ्यू हेरेको थिएँ, अनलाइन इन्टरभ्यू। त्यहाँनिर त्यहाँको इन्टरभ्युअर जेन्टलम्यानले नो यस्तो चाकरीको लागि इन्टरभ्यू कल गर्नुभएको थियो। अनि सबै अनलाइनमा हाजिरी थिए। एकदमै राम्रो राम्रो चेलीबेटीहरूले इन्टरभ्यूमा उपस्थित थिए अनलाइनमा। अनि उहाँले welcome गर्नुहुन्छ सबैलाई अनि भन्नुहुन्छ, are you ready? अनि सबैले भन्छन्, यस we are ready. अनि लो पहिलो प्रश्न तपाईँहरूलाई भन्नुहुन्छ। पहिलो प्रश्न यस्तो थियो, you have to work 24 hours 7, यानि कि सदैव तपाईँहरू काम गर्नुको लागि हाजिरी हुनुपर्छ। अनि सबै अत्तालिन्छ, कस्तो खालको जब हो यो, कस्तो खालको चाकरी हो। दोस्रोमा सोध्नुहुन्छ, सेकेन्ड क्वेसन लिसन केयरफुल्ली भन्नुहुन्छ है। अनि सोध्नुहुन्छ, तपाईँहरूले यो जब चाहिँ उठेर गर्नुपर्छ, बस्न पाइँदैन। अनि इन्टरभ्यू त्यहाँनिर सबै हाँस्नु थाल्छ, यो त के खालको जब हो भनेर। अरे now listen third question भन्नुहुन्छ, sometimes even you have to work at night watching, एकदमै नाइट पनि काम गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यसपछि भन्दै जाँदाखेरि सबै हाँस्छ, एकदमै मजाक उडाउनु पनि थाल्छ। Now last question I am asking you भन्छ, म अन्तिम प्रश्न सोध्छु, अनि यो जबको निम्ति तपाईँहरूको निम्ति स्यालेरी छैन, तलब छैन भन्दा सबै गलला हाँस्छन्। तपाईँले हामीलाई के मूर्ख बनाउनु भएको, किन चाहिँ यस्तो प्रश्न, यस्तो नोकरीको लागि चाकरीको लागि बोलाउनु भएको? नो वान can do, यो काम कसैले पनि गर्नु सक्दैन। I cannot, I cannot भने सबले भन्छ। अनि सोध्छ एकजना लेडीले, is there this kind of job existing on earth? यस्तो खालको यो धरतीमा काम छ भनेर सोद्धाखेरि, yes there is. What is that भन्दाखेरि it is your mother भन्नुहुन्छ, तिम्री आमा हो त्यो। त्यसपछि त्यो इन्टरभ्युर्सले बुझेर अन्त रुनु थाल्छ, कोही कोही चाहिँ सल्युट गर्छ, mother forgive me, you are my love, you are my great mother भनेर। र मलाई लाग्छ यो जुब्ली इयरमा आमाको चाहिँ मन्तव्य चाहिँ के हो भने उनीहरूको गुण, उनीहरूको कस्तो प्रकारको त्यो यति गहिरो छ आमाको अर्थ, त्यसलाई डिस्कस गरेर परिवार परिवारमा डिस्कस गरेर, प्यारिसमा डिस्कस गरेर, ग्रुपको बनाएर आमाको त्यो छुट्टै एउटा गुण चाहिँ निकालेर सबैले स्मरण गर्यो भने चाहिँ सायद यो आमाको जुब्ली मनाएको चाहिँ अर्थपूर्ण हुन्छ भन्ने लागेको उद्देश्यले यसरी किन नमनाउ त? अनि भनौँ अब गर्नु सक्ने चाहिँ हो, यति नै गरौँ। बाबुले छोराछोरीले आमाको कमसेकम राम्रो 10वटा गुण चाहिँ लेखेर आफ्नो परिवारमा टालौँ न त, या चर्चमा टालौँ है। त्यो छ। अन्तमा यही भन्न चाहन्छु, एउटी नारी आमा ईश्वरको ममतामय मुहार हो, ईश्वरको अनन्त प्रेमको झलक हो, जुन बिना संसारमा मानिसको अस्तित्व नै सङ्कटमा पर्दछ। We cannot imagine family without mother. एक नारीलाई अथवा एक आमालाई संसारमा पानीसँग तुलना गर्न सकिन्छ, जुन बिना यो संसार नै रुखो सुखो र निर्जन बन्दछ। यस, आमा बिना we cannot think of.
हरेक आमा या महिला वा नारी परिवार, समाज, चर्चको लागि वास्तविक आशाका ज्वलन्त उदाहरण हुन्। पिल्ग्रिम्स अफ होप, आमाहरू नै पिल्ग्रिम्स अफ होप। आमा छ भने आशै आशा आउँछ। र यही प्रकारले तपाईँहरूले आफ्नो आफ्नो गिर्जाघरमा, परिवारमा आमाको जुब्ली मिनिङफुल्ली, क्रिएटिभली अनि यसरी मनाएर, अर्थपूर्ण बनाएर आमालाई सदा सम्मान दिँदै यो आमाको जुब्ली मनाऊ। सबैलाई धन्यवाद।